नेपालका उद्योगीहरूले लामो समयदेखि नतिरेका विद्युत महसुल अब धमाधम भुक्तानी गर्न थालेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङले कडाई गरेपछि वर्षौंदेखि रोकिएको बक्यौता उठ्न सुरु भएको हो। लोड सेडिङको समयमा डेडिकेट फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टा बिजुली लिए पनि प्रिमियर शुल्क नतिर्ने धेरै उद्योगले अब रकम किस्ताबन्दीमा बुझाउन थालेका छन्। सबैभन्दा धेरै बक्यौता भएको उद्योगमध्ये दोस्रो स्थानमा रहेको रिलायन्स स्पिनिङ मिल्सले 75 करोड बढी बक्यौता मध्ये पहिलो किस्ता बापत 2 करोड 77 लाख रुपियाँ बुझाएको छ। यो सँगै पहिलो किस्ता बुझाउने उद्योगको संख्या 15 पुगेको छ। तर उद्योगीहरूको आफ्नो दाबी फरक छ। उनीहरू भन्छन्, हामीले बुझाएको रकम किस्ता होइन, प्रधानमन्त्री कार्यालयमा भएको सहमति अनुसारको धरौटी हो। यद्यपि प्राधिकरणले भने यसलाई किस्ताबन्दीकै रूप भनेको छ। अहिलेसम्म Hulas Steel, Ashok Steel, Hama Iron र त्रिवेणी सिन्थेटिक रियान सहित 15 उद्योगले भुक्तानी सुरु गरेका छन्। तर अझै 19 उद्योग मौन छन्। कतिले सहमति कार्यान्वयन भएपछि मात्रै तिर्ने अडान लिएका छन्। लाइन काटिएपछि तिर्न आएका उद्योगमा Reliance Spinning Mills, Everest Rolling Mill, Goliance Food, Panchakanya Steel, Siddhartha Pet Plast लगायतका ठूला उद्योग परेका छन्। यसैबीच Jagdamba Steel, Shivam Cement, Ghorahi Cement सहितका 13 उद्योगको लाइन काटिएको छ। यो विवाद करिब 7 वर्षदेखि अल्झिएको थियो। राजनीतिक पहुँच र लबिङका कारण प्राधिकरणले उठाउनु पर्ने राजस्व रोकिएको आरोप छ। मन्त्री घिसिङले यसअघि 4 पटक प्रयास गर्दा पनि राजनीतिक हस्तक्षेपका कारण बक्यौता उठाउन नसकेको बताएका छन्। तर पाँचौं प्रयासमा भने कडाइका कारण ठूलो रकम उठाउन सुरु भएको छ। नेपालको ऊर्जा क्षेत्रमा लामो समय देखिएको यो बक्यौता विवाद अब समाधानतर्फ लागेको संकेत देखिन थालेको छ।